सिस्टरको कुरालाई सुनौँ है त।
पहिला चाहिँ हामी क्रिस्चियन भएको कारणले गर्दाखेरि रातो सिन्दुर लाउन मिल्दैन, फिल्म हेर्न मिल्दैन भन्ने कुरा गर्नुभएको थियो, हो?
हजुर।
फेरि अर्को दिनको अन्तर्वार्तामा तपाईँ रातै टिका लाएर आउनु भएको थियो।
टिका चाहिँ ला होइन, सिन्दुर चाहिँ लाएको थियो।
ए, त्यो लाउन मिल्दो रहेछ,
अब क्रिस्चियन हो भन्दैमा अब कलाकारमा छिरिसकेपछि चाहिँ अब छुट्दो रहेछ क्या।
त्यो छुट छ।
यसरी सिन्दुर प्रयोग गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा जान्नुभन्दा पहिले तपाईँ र मैले जान्नै पर्ने जरुरी चाहिँ सिन्दुर किन लगाइन्छ त, यो हो विषय चाहिँ। कसैले लाउनु हुँदैन भन्दैमा हामीले किन नलगाउने, अथवा कसैले लाउनु हुन्छ भन्यो भन्दैमा हामीले किन लगाउने? तर लाउनु हुन्छ र लाउनु हुँदैनको बिचमा अध्ययन गरेर, अनुसन्धान गरेर, चर्चा परिचर्चा गरेर, वास्तविकता बुझेर मात्रै हामीले लगाउने अथवा नलगाउनेको निष्कर्षमा किन नजाने? यस्तै खालको कमी कमजोरीको कारणले गर्दाखेरि तपाईँ र हामी क्रिस्चियनहरू आज धेरै पछाडि परिरहेका छौँ। तर अब हामी यो विषयमा यसरी पछाडि परिरहनु उचित छैन। त्यस कारणले आज यस विषयमा थोर बहुत चर्चा गरौँ र सक्दो बुझ्ने प्रयास पनि गरौँ। अब सिन्दुर किन लगाइन्छ त भन्दाखेरि चाहिँ हिन्दू धर्ममा परापूर्वकालदेखि नै सिन्दुर लगाउने मूल्य मान्यताहरू पाइन्छ। मैले सुने अनुसार माता सीताले सिन्दुर लगाइरहेकी हुन्छन् र उनलाई किन सिन्दुर लगाएको भनेर प्रश्न गर्दाखेरि उनले उत्तरमा यसरी बताउँछिन्, यो सिन्दुर भगवान रामलाई अत्यन्तै प्रिय छ र उहाँलाई प्रसन्न तुल्याउनको निम्ति मैले यो सिन्दुर लगाइरहेकी छु र प्रसन्न हुँदाखेरि उहाँको आयु बढ्छ, उहाँलाई स्वस्थ हुन्छ। मैले सिन्दुर लगाउँदाखेरि पतिको अकाल मृत्यु हुनबाट सुरक्षा गर्छ। महिलाले आफ्नो पतिको निम्ति यसरी श्रद्धामा, प्रेममा, सुरक्षाको निम्ति सिन्दुर लगाउनुपर्छ जस्ता कुराहरू माता सीताले गरेकी थिइन् अरे। अनि त्यसै गरी महिलाहरूले सिन्दुर लगाउँदाखेरि देवी पार्वतीले अखण्ड सौभाग्यमती हुने आशीर्वाद दिन्छन् अरे। र महिलाहरूले यसरी सिन्दुर लगाउँदाखेरि देवी लक्ष्मी पनि अत्यन्त प्रसन्न भएर उनीहरूलाई सुखी जीवनको आशीर्वादले सुसज्जित गराउँछिन् अरे। यस्तै यस्तै अरू धेरै मूल्य मान्यताहरूको कारणले गर्दाखेरि हिन्दू धर्ममा महिलाहरूले आफ्नो पतिको सुरक्षाको निम्ति, आफ्नो देवीहरूलाई प्रसन्न तुल्याउनको निम्ति, आफ्नो देवी देवताहरूको आराधना पूजाको निम्ति पनि हिन्दू महिलाहरूले आफ्नो सिउँदोमा सिन्दुर लगाउने गर्नुहुन्छ। तर अब क्रिस्चियन्सहरूले चाहिँ यो लगाउने कि नलगाउने यस विषयमा छलफल गर्नको लागि चाहिँ तपाईँ र मैले बाइबलभित्र प्रस्थानको पुस्तक 20 अध्यायको 3 पदमा यसरी लेखिएको छ, म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु। परमेश्वरले यसरी स्पष्ट बताउनु भयो। अब सिन्दुर पहिरिनु भनेको के हो त भन्दाखेरि देवी पार्वतीलाई खुसी तुल्याउनु, देवी लक्ष्मीलाई खुसी तुल्याउनु, यसरी देवी देवताहरूले भनी आएको मानिआएको मूल्य मान्यतालाई निरन्तरता दिनु, यही मूल्य मान्यता अनुसार आफ्नो पतिको सुरक्षाको निम्ति पहिरिनु भनेपछि यो देवी देवतासँग जोडिएका कुराहरू भए। तर स्पष्ट गरी बाइबलमा भनिएको छ, परमेश्वर बाहेक अरू कुनै पनि देवता अथवा देवीहरूलाई मान्नु भएन। तर सिन्दुर लगाउँदा चाहिँ देवीहरूलाई, देवताहरूलाई मानिएको, पुजिएको भन्ने स्पष्ट हामीलाई भयो। त्यस कारणले गर्दाखेरि क्रिस्चियन्सहरूले सिन्दुर नलगाउनु उत्तम हुन्छ। यो कुराको जानकारी हासिल गर्नु अत्यन्त आवश्यकता छ र हामीले स्पष्ट गरी बुझेर नै कुनै कुरालाई मान्ने नमान्ने, लाउने नलाउने जस्ता कुराहरूको निष्कर्षमा जानुपर्छ। अब बाँकी कुरा चाहिँ एक्टिङ गर्दा, अभिनय गर्दा, रिल्स बनाउँदाखेरि सिन्दुर लाउने कि नलगाउने त भन्दाखेरि यदि कुनै कुरा परमेश्वरले नगर्नु भन्नुभएको छ भने त्यो रिलमा होस् या रियलमा, अभिनय होस् या वास्तविक, त्यो प्रयोग हुनु भएन। किनभने परमेश्वरमा बात ठट्टा हुँदैन। हामीले ठिक तरिकाले परमेश्वरको वचनलाई बुझेर, परमेश्वरको इच्छा, परमेश्वरको मनका विचारहरूलाई बुझेर र वास्तवमा सत्यतामा उहाँले हामीलाई के सिकाउनु भयो, किन सिकाउनु भयो जस्ता कुराहरूलाई थाहा गरेर परमेश्वरको वचन अनुकूल बाँच्नुपर्छ। यदि कसैले यसो गर्दैन भने, चाहे उसले रिल्समै होस् अथवा अभिनय गर्दा, एक्टिङ गर्दा, जेसुकै गर्दा उसले परमेश्वरको आज्ञा भङ्ग गरेको होस्, त्यो परमेश्वरलाई अटेर गरेको नै हो। त्यसकारण पश्चाताप गरौँ आज नै र ठिक तरिकाले बाँचौँ र ठिक तरिकाले परमेश्वरको अगाडिमा ग्रहणयोग्य बनौँ।